जय मसीह। सिलास थापा फेसबुक पेज अनि सिलास थापा युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आज पनि म यस्तो एकजना व्यक्ति लिएर तपाईहरुको माझमा आइरहेको छु, जो व्यक्तिलाई साउथ एसियादेखि लिएर South East Asia, Canada, America अनि युरोपका कैयौँ देशहरूले उहाँलाई चिन्न सक्छ। उहाँ एउटा यस्तो व्यक्ति पनि हुनुहुन्छ, सायद हिमाली क्षेत्रमा भएका इसाई अगुवाहरूमध्येमा सबैभन्दा बेसी यात्रा गर्ने मिसनरी पनि उहाँ नै हुनुहुन्छ। उहाँ एउटा ब्राह्मणको घरमा जन्मिएर हिन्दू रीतिरिवाज अनुसारको धेरै रीतिरिवाजहरू, क्रिया कार्य, कतिवटा कामहरू गरेर चाहिँ हिँड्नु भएको व्यक्ति, तर उहाँले प्रभु येशू ख्रीष्टलाई अपनाउनु भयो, ग्रहण गर्नुभयो अनि यीशुलाई पछ्याउने निर्णय उहाँले गर्नुभयो। उहाँलाई आज हाम्रो माझमा हामी स्वागत गर्न चाहन्छौँ अनि उहाँ चाहिँ हुनुहुन्छ पास्टर रिचार्ड सुवेदी, जो सिलिगुडी इन्डियामा बस्नुहुन्छ अहिले।
जय मसीह यहाँहरू सबैलाई यीशु प्रभुको नाउँमा।
पास्टर रिचार्ड, हजुरको छोटो परिचय, अहिले कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ र तपाईँको परिवारको छोटो परिचय दिनुहोस् न।
मेरो शुभ नाम चाहिँ रिचर्ड सुवेदी।
हजुर
म सिलगढी इन्डियामा बस्दछु, जो चाहिँ हिमाली भेगमा पर्दछ, gateway to Himalayan regions.
हजुर हजुर, एउटा gateway to Himalayan region भन्दा पनि। अच्छा, अनि हजुरको परिवारको विषयमा पनि अलिकति बताइदिनुहोस् न।
म विवाहित, साथै मेरा तीनजना नानीहरू छन्, दुई छोराहरू र एउटा छोरी।
हजुर हजुर,
छोरो 27 वर्षको, 21 वर्षको र छोरी चाहिँ 13 वर्षको।
अच्छा, म तपाईँको सामुमा एउटा यस्तो विषय भन्न चाहन्छु जो चाहिँ परमेश्वरले गर्ने काम। के अझै पनि परमेश्वरले आश्चर्य कर्म, चिन्ह चमत्कार र चङ्गाईको काम गर्नुहुँदैछ त भन्ने एउटा ठुलो प्रश्न आज हरेक मण्डलीमा छ। अनि कतिजनाले चाहिँ यो भन्ने गर्छन् कि चिन्ह चमत्कारको काम त प्रेरितहरूको पालोमा मात्रै हुन्थ्यो, प्रेरितहरू बितेर गइसकेपछि यता चाहिँ ती सबै लोप भएर गए भनेर कतिजनाले यो शिक्षा दिने गर्छन्। तर आज म पास्टर रिचार्डलाई एउटा प्रश्न गर्न चाहन्छु, के अझै पनि चिन्ह चमत्कार र चङ्गाईको काम हुन्छ त भन्ने विषय लिएर। पास्टर रिचार्ड, परमेश्वरले अझै पनि आश्चर्य कर्म, चिन्ह चमत्कार र आश्चर्य कर्मको कामहरू गर्नुहुँदैछ त? के तपाईँले आफ्नो मिनिस्ट्रीमा त्यस्तो किसिमको आश्चर्य कर्महरू देख्नुभयो? एक दुईवटा यसो उदाहरणको लागि गवाईको रूपमा तपाईँले बताइदिनुहोस् न।
परमेश्वरको वचन चाहिँ सदाको निम्ति हो, आज अनि सधैँभरि एक समान छ, कहिल्यै परिवर्तन हुँदैन।
हिजो आज सधैँभरि एक समान छ, जो परिवर्तन नै हुँदैन। पुरानो नियममा जुन परमेश्वरले चिन्ह चमत्कार गर्नुभयो, नयाँ करारमा अथवा नयाँ नियममा पनि गर्नुहुन्छ। त्यो नयाँ नियममा गर्ने चिन्ह चमत्कारहरूमध्येमा तपाईँको अनुभव र तपाईँले देख्नु भएको कुराहरू केही बताइदिनुहोस् न।
चमत्कार, परमेश्वरको चमत्कार पहिला शताब्दीको मण्डलीमा पनि थियो। अहिले हामीले नयाँ नियममा पनि भन्यौँ, यीशुको समयमा पनि थियो र प्रेरितहरूको समयमा पनि थियो, अनि अहिलेको युगमा, यो युगमा पनि छ।
हजुर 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 छ, हजुर
किनभने परमेश्वरको वचनले प्रष्ट गराउँछ।
हजुर
किन त्यसको जिउँदो गवाही नै म छु र एक दुईवटा कुराहरू म भन्न सक्छु कि अहिले पनि परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुराहरू, चिन्ह र चमत्कार हुन्छ भन्ने कुरोहरू।
हजुर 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 काम गर्नुहुन्छ। हजुर हजुर
1994 को घटना हो यो।
हजुर
एकजना पास्टर नेपालबाट हुनुहुन्थ्यो अनि दिल्लीमा स्लम एरियाहरूमा काम गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
म चाहिँ यसै उहाँलाई भिजिट गर्न गएको थिएँ। जब उहाँकोमा म गएँ, एक दिनको कुरो हो, उहाँले मलाई मुनिरका भन्ने जग्गामा, दिल्लीमा मुनिरका भन्ने जग्गामा, त्यहाँ त्यति अहिले अर्कै देखिन्छ, तर त्यो समय त्यहाँ एउटा स्लम एरिया थियो, भनेको चाहिँ झुप्परपट्टिवाला एरिया थियो, जग्गा थियो।
हजुर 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 स्लम एरिया। हजुर हजुर
त्यहाँ उहाँले मलाई लिएर जानुभयो अनि त्यो एरिया चाहिँ मेजोरिटीहरू चाहिँ त्यहाँ मुस्लिम थिए र उहाँले मलाई भन्नुभयो, ब्रदर तपाईँले केही वचन सेयर गर्नुहोस् ल, सुसमाचार यहाँ बाँड्नुहोस् ल भनेर उहाँले मलाई भन्नुभयो।
हजुर
अनि मैले हुन्छ भनेर अन्त म हिन्दीमा प्रचार गर्दै थिएँ। त्यहाँनिर प्रचार गरेको करिब करिब 15 मिनट मात्र भएको थियो। अनि मेरो त्यो दिनको प्रचार चाहिँ के थियो भनेर भन्दाखेरि चाहिँ यीशु जिउँदो हुनुहुन्छ अनि यीशुले अचम्मका कामहरू गर्न सक्नुहुन्छ, आज पनि गर्नुहुन्छ। अनि त्यो मेरो प्रचार थियो। अनि त्यहाँ आएका मानिसहरू धेरै अब झुपरपट्टिमा बसेकोले गर्दा धेरै धेरै दुखी गरिब बिमारी मानिसहरू धेरै थिए त्यहाँनिर। म 15 मिनट जस्तो मात्रै बोलेको थिएँ, एउटा आवाज आउँछ त्यहाँनिर, चिच्याउँछन्, रुन्छन्। अनि के भयो भनेर त्यो पास्टर गौरीले चाहिँ गएर, गौरी नन्दु गौरी भन्ने उहाँ पास्टरको नाम, के भयो भनेर हेर्दाखेरि चाहिँ त्यहाँनिर एउटा 9 वर्षको सापे बालक, कुँजे बालक भन्दा सापे भन्नुको अर्थ कुँजे, 9 वर्ष जन्मेदेखि 9 वर्षसम्म नहिँडेको बच्चा चाहिँ जब यीशु जिउँदो हुनुहुन्छ, यीशुले आज पनि काम गर्नुहुन्छ भन्दा चाहिँ त्यो शब्दले चाहिँ काम गरेको त्यहाँ मैले पाएँ। र त्यो बालक चाहिँ उठेर कुदेछ त्यहाँनिर। अनि त्यतिखेर चाहिँ मानिसहरू चिच्याए, कराए। अनि मैले अरू केही पनि देखिनँ।
यो बालक 9 वर्षको साफे बालक, अब उहिले हाम्रो भाषामा साफे भन्थ्यो, त्यो हिँड्नु थाल्यो,
सापे, म चाहिँ सापे भन्थ्यो। त्यो कुद्यो, उठेर उठेर कुद्दाखेरि चाहिँ आमा कुदेर चिच्यायो।
कुद्यो। प्रेज the Lord.
अनि त्यहाँदेखि के भयो भन्दाखेरि यस्तो यस्तो भएको थियो।
यस्तो भएको।
अनि त्यो स्त्री चाहिँ हिन्दू स्त्री थिएन, त्यो चाहिँ मुस्लिम स्त्री थियो।
हजुर, मुसलमान,
अनि त्यहाँनिर त्यो चमत्कारले गर्दाखेरि दुई चारजना मानिसहरूले त्यो राति प्रभुलाई, त्यो बेलुकीको समय प्रभुलाई ग्रहण गरे।
हजुर, प्रभुलाई ग्रहण गर्नुभयो। तपाईँले सुन्नुभयो होला, परमेश्वरले प्रेरितहरूको समयमा अचम्म अचम्मको कामहरू गर्नुहुन्थ्यो भनेर हामी बाइबलमा पढ्थ्यौँ। तर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ त्यही काम चाहिँ परमेश्वरले अझै पनि गर्नुहुँदैछ। अनि हाम्रो परमेश्वर, मैले मानेको परमेश्वर चाहिँ परिवर्तन हुनुभएको छैन। अझै पनि तपाईँको माझमा हामी यस्तो आश्चर्य कर्मको विषयमा लिएर आउँदैछौँ। तपाईँले एक समयमा एउटा टी गार्डनमा प्रचार गर्नुहुँदै थियो, चमर्ची या त कहाँनिर, लकीपाडा।
लकीपाडा बानरहाटको छेउमा छ।
त्यो घटनालाई अलिकति बताइदिनुहोस् न, त्यो ठाउँ पनि भनिदिनुहोस्, सक्यो भने दिन के के छ बार
अब त्यो डेट कति हो त्यो त मैले भुलिसकेँ होइन।
बोले। हजुर हजुर,
म चमर्चीमा बस्थेँ। अनि अर्को एकजना भाइ हुनुहुन्थ्यो, भर्खर प्रभुलाई विश्वास गर्नुभएको थियो, उहाँको नाम चाहिँ प्रकाश तामाङ, र उहाँलाई फिलिप फिलिप पनि भन्थ्यौँ हामी। र उहाँको पनि त्यहाँ बेलुकीखेरि छुट्टी हुन्थ्यो, मतलब 1-2 बजी छुट्टी हुन्थ्यो। म त अब सेवकाई नै गर्थेँ। अनि बेलुका बेलुका टी गार्डनमा चाहिँ 2 बजीदेखि उता चाहिँ बजार लाग्थ्यो, जसलाई चाहिँ गुदुली बजार भन्थ्यो त्यो दिनमा है। अनि त्यो बजारमा, बजार लागेको ठाउँमा हामी जान्थ्यौँ, गोस्पल ट्र्याक्सहरू बाँड्थ्यौँ अनि सुसमाचार प्रचार गर्थ्यौँ। त्यो समयमा हामी त्यस्तो गर्थ्यौँ। र एक दिनको घटना हो, हामी त्यसरी गइरहँदाखेरि अरू एक दुईजना पास्टरहरू पनि त्यो दिन चाहिँ जाने भए र त्यो दिनको जग्गा चाहिँ हाम्रो लखीपाडा टी गार्डन थियो। लखीपाडा टी गार्डनको त्यो ग्राउन्डमा बजार फटाकफुटुक आउँदै थियो, लाग्दै थियो, सब्जीको यता चामलहरू, प्याजी सिङ्गडा बनाएर यस्तै बेच्ने लाग्दै गर्दाखेरि म चाहिँ उभिएर यीशु बुलाता है भन्ने गीत गायौँ। अनि त्यहाँदेखि म प्रचार गर्दै थिएँ। प्रचार गर्दाखेरि चाहिँ मैले यस्तो एउटा शब्द बोलेँ त्यतिखेर, तपाईँले जस्तै पनि अपराध गरेको होस्, जस्तै पनि पाप गरेको होस्, यीशुले चाहिँ क्षमा गर्नुहुन्छ। मैले यति मात्रै भनेको थिएँ। एकजना मानिस पुरा चिच्याउन थाल्यो, परबाट कराउन थाल्यो। अनि त्यो व्यक्तिले भन्न थाल्यो, ओए चुप लाग, चुप लाग, म तँलाई मार्छु भनेर कराउन थाल्यो। अनि मैले जब त्यो शब्द सुन्दाखेरि चाहिँ त्यो मानिसतिर मैले मेरो दृष्टि गयो। अनि मैले हेर्दाखेरि चाहिँ निकै टाढा थियो र उसले चाहिँ लामो न लामो कत्ती देखाएर, टल्किने कत्ती देखाएर चाहिँ तँलाई मार्छु भन्दै मतिर आउँदै गऱ्यो। मेरो पालि आँखा बन्द गरेर मैले प्रचार चाहिँ कन्टिन्यू गरी नै राखेँ। अरू मेरा साथीहरू चाहिँ भागेछन्। अनि म प्रचार गर्दै गर्दाखेरि चाहिँ करिब करिब 4-5 हातको उतापट्टि आएपछि चाहिँ उसले मलाई तलवारले हान्छ। जब तलवारले हान्दाखेरि चाहिँ अहिले पनि मलाई त्यो याद आउँछ, त्यो उसले हानेको तलवार चाहिँ उडेर जान्छ।
अनि त्यो तलवार उडेर गएर पर गएर गाडिन्छ अनि ऊ चाहिँ एकदमै त्यहाँ मुर्छा परेर लड्छ। मैले प्रचार गरी नै राखेँ, प्रचार गरिसके त्यहाँनिर पनि अचम्म अचम्मको कामहरू भयो, मानिसहरू रोए, मानिसहरू धेरै जाति भए त्यहाँनिर। तर सबैभन्दा ठुलो चमत्कार चाहिँ त्यहाँनिर के भयो भन्दाखेरि चाहिँ प्रचार गरिसकेपछि त्यो मान्छेलाई मैले सोधेँ के भयो त भन्दाखेरि उसले भन्छ त्यतिखेर ऊ चाहिँ पुरै लडे लाचार थियो, उसको पेनमा पनि उसले पुरा पिसाब गरेको थियो। अनि मैले ऊ थरर कामिराखेको थियो। अनि मैले उसलाई सोधेँ के भयो तिमीलाई भन्दाखेरि तिमीले भन्यौ जस्तै पनि अपराध र पापहरू क्षमा हुन्छ भनेर तिमीले भन्यौ, त्यसले चाहिँ मलाई पिरोल्यो, त्यसले चाहिँ मलाई दुखायो। अनि मैले भने किन त, केले गर्दा दुखायो तिमीलाई भन्दाखेरि मैले चाहिँ मान्छेहरू सैकडौँ मान्छे मारेको छु, करिब करिब 250 भन्दा माथि मान्छेहरू मारेको रहेछ, हत्यारा रहेछ त्यो मान्छे चाहिँ। अनि त्यो मान्छेलाई त्यतिखेर उसले भन्छ अब म चाहिँ कसरी बाँच्नु यो कुराहरूबाट। अनि मैले उसलाई भने प्रभु यीशुले यी सबै पाप र अपराधबाट तिमीलाई क्षमा गर्नुहुन्छ यदि तिमीले विश्वास गर्यौ भने। अनि त्यो दिन त्यो व्यक्तिले विश्वास गर्यो। त्यो व्यक्तिको नाम चाहिँ लखान हो। अनि लखीपाडा बगानमा छ, अहिले बुढो भयो, प्रचारकै छ त्यो मान्छे। र त्यो दिनदेखि परमेश्वरले उसको जीवनमा अचम्मको काम गर्नुभयो। सायद उसलाई कसैले पनि नचिन्ला, तर त्यो एउटा ठुलो चमत्कार मेरो आँखाको अगाडि, म मात्रै होइन अरू साथीहरू पनि आज कतिजना मरेर गए, तर कतिजना पास्टरहरू अहिले पनि जिउँदैछन्, उनीहरूले पनि यो गवाही दिन सक्छन्।
Amen, amen, amen. Praise the Lord. अचम्मको कुरा, परमेश्वरले त्यो आश्चर्य कर्म अझै पनि गर्नुहुन्छ भने अर्को पनि प्रमाण हामीले सुन्यौँ। पास्टर रिचार्ड, तपाईँलाई म अर्को पनि प्रश्न गर्न चाहन्छु। तपाईँ एउटा के अरे
DMM,
DMM भनेको फुल फर्म चाहिँ
discipleship multiplication movement, चेलापन
discipleship multiplication movement भन्ने एउटा के अरे मिनिस्ट्री अभियान चलाउनु हुन्थ्यो तपाईँले, अहिले पनि चलाउनु हुँदैछ।
movement अभियान छ, चलिरहेछ।
अनि त्यति बेला केही आसामको एउटा ग्रुप भाइहरूले चाहिँ आएर तपाईँकोमा ट्रेनिङ गरे, तिनीहरू फर्केर गए र यो शिक्षालाई अथवा यो किसिमको मुभमेन्टलाई त्यहाँको चर्चले मानेन। उनीहरूलाई क्रिस्चियन अथवा मण्डलीको रूपमा उनीहरूले ग्रहण गर्नु सकेन। त्यहाँ एउटा घटना घट्यो। एउटा 16 वर्षको छोरीलाई, केटी 14 वर्षको छोरीलाई साँपले डस्यो अनि त्यो साँच्चै नै मर्यो।
14 वर्षको।
त्यसको विषयमा अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
त्यो घटना चाहिँ 2016 को
कुन महिना?
अगस्तमा घटेको घटना हो त्यो।
हजुर हजुर
अनि ती भाइ बहिनीहरू एकदमै भाइहरू साधारण भाइहरू हुन्।
हजुर भाइ,
ती भाइहरूको नाम मलाई पुरा थाहा छ, कुशल बोरो, राजकुमार बोरो, तुतुल दास, असिम डिसिरा, यी चारजना भाइहरू।
हजुर हजुर
उनीहरू हाम्रो ट्रेनिङमा आए, जुन ट्रेनिङ चाहिँ हामी सिलगढीमा गर्छौँ त्यसलाई पाइनियर एकाडेमी भन्छौँ हामी। अनि त्यहाँनिर चाहिँ हामी यो कुन तरिकाले आउटरिच गर्ने, कुन तरिकाले चेला बनाउने, अनि प्रभु यीशुले सिकाएको कमान्डमेन्ट्सहरू, प्रभुका 10 आज्ञाहरू, जसलाई चाहिँ हामी कमान्डमेन्ट अफ सेन्डिङ भन्छौँ, पठाउने 10 आज्ञाहरू भनेर भन्छौँ, यी कुराहरू सिकाउँछौँ हामीहरू। अनि जब ती भाइहरूले ट्रेनिङ गरे ओरे अनि गए, उनीहरू गइसकेपछि जस्तो ट्रेनिङमा सिकाइएको थियो गएर पास्टरहरूकै अनुमतिमा, उनीहरू ब्याप्टिस्ट चर्चका थिए, पास्टरहरूकै अनुमतिमा गएर उनीहरूले काम गर्न थाले। आउटरिचमा जाँदै गर्दाखेरि, काम गर्दै गर्दाखेरि, सुसमाचार सुनाउँदै गर्दाखेरि चाहिँ परमेश्वरले उनीहरूलाई 7 जनाको मेम्बर भएको परिवार दिनुभयो। उनीहरूले प्रभुलाई विश्वास गरे। अनि उनीहरूले जस्तो ट्रेनिङमा सिकाएको थियो, विश्वास गर्ने मानिसलाई बप्तिस्मा दिनुपर्छ, पर्खिरहनु पर्दैन बप्तिस्मा दिनुको निम्ति, विश्वास गरिसकेपछि उसलाई बप्तिस्मा दिँदा हुन्छ भन्ने कुरो जो सिकाएको कुरो उनीहरूले त्यही कुरो गर्न चाहे।
हजुर
तर पास्टरहरूलाई आदर गर्दै उनीहरूले पास्टरहरूलाई त्यो कुरो एप्रोच गरेको हुन्छ, यी व्यक्तिहरू तयारी भए बप्तिस्मा दिनुहोस् भनेर भन्दाखेरि अब एउटा संस्थागत भएका पास्टर भएको कारणले गर्दा ती पास्टरले भन्छन् म अहिले दिँदिनँ बप्तिस्मा, समय लाग्छ अनि हाम्रो संस्थाबाट कोही आउनुपर्छ अनि बप्तिस्मा दिन्छन्, केही समय पर्खिनु भनेर उनीहरू पास्टरले ती भाइहरूलाई भन्छन्। अनि भाइहरूले हुन्छ भनेर मानिलिन्छन्। तर ती व्यक्तिहरू, ती विश्वासीहरू चाहिँ भन्छन्, तपाईँले जसरी हामीलाई सिकाउनु भयो त्यो सत्य हामीले बुझ्यौँ, अब बप्तिस्मा हामीलाई दिनुहोस् भनेर उनीहरूले माग्दाखेरि चाहिँ पास्टरलाई भन्दाखेरि पास्टरले दिनुहुन्न। अब के गर्ने, उनीहरूलाई साह्रो पर्यो। अनि अन्तिममा उनीहरूले ती 7 जनाको मेम्बर भएको परिवारमा बप्तिस्मा दिन्छन्, ती 4 भाइहरूले आफै दिन्छन्।
आफैले दियो।
दिइसकेपछि चाहिँ मण्डलीले उनीहरूलाई बहिष्कृत गर्छ ती 4 भाइहरूलाई, अनि उनीहरू मण्डलीबाट बाहिर हुन्छन्। अनि एक हप्ता पछिको घटना यो चाहिँ, त्यो आमा र त्यो छोरी चाहिँ खेतमा गएका हुन्छन्,
ती भाइहरूले त्यो 7 जनाको परिवारलाई बप्तिस्मा दिइसकेपछि उहाँहरू ब्याप्टिस्ट चर्चबाट चाहिँ बहिष्कृत भयो।
बहिष्कृत भए।
अनि त्यस पश्चात के भयो?
जब उनीहरू निस्किसकेपछि एक हप्ता पछाडिको घटना हो यो।
हजुर हजुर
त्यो आमा र छोरी चाहिँ खेतमा काम गर्नु गएका थिए।
हजुर
अब खेतमा काम गर्दै गर्दाखेरि उनीहरूलाई थाहा
हजुर
भएनछ त्यो छोरीलाई चाहिँ सापले ठुङ्गेछ।
हजुर
एक घन्टा करिब करिबको बादमा चाहिँ छोरीको पुरा खुट्टा सुन्निएछ।
हजुर
हेर्दाखेरि पुरा खुट्टा पुरा सुन्निएको, छोरी पनि एकदमै हरियो भएर आयो। त्यहाँदेखि उसले आत्तिएर सबैलाई बोलाएछ। बोलाउँदाखेरि सबैजना आए, पुरा खुट्टा सुन्यो, केही गरे उनीहरूले, उपाय गर्नु खोजे, केही उपाय भएन। अन्तिममा उनीहरूले एउटा मारुति भ्यान ल्याएर अनि त्यहाँबाट धेरै टाढा गुवाहाटी हस्पिटल चाहिँ धेरै टाढा, 3-4 घन्टाको बाटो।
हजुर
अनि उनीहरूले गाडीमा लगाएर गुवाहाटी हस्पिटलमा ल्याउँदा ल्याउँदै बाटोमै नानी मर्यो।
मऱ्यो। हजुर,
नानी मरेपछि र पनि आमाको मन नमान्दाखेरि चाहिँ हस्पिटलमा ल्याउँदाखेरि, इमर्जेन्सीमा ल्याउँदा चाहिँ नानी मरिसक्यो भन्दाखेरि फेरि उनीहरूले बाध्यता भएर फर्काएर लानु पर्यो।
फर्काएर लग्यो। हजुर
फर्काएर लगेपछि चाहिँ अब दफनाउनु पर्ने कुराहरू आए।
हजुर हजुर हजुर
दफनाउनुको लागि चाहिँ यो घटनालाई लिएर ती भाइहरू पास्टरहरूकोमा एप्रोच गरे।
हजुर,
पास्टरकोमा एप्रोच गर्दाखेरि चाहिँ पास्टरले भने, सबै अरू चर्चका पास्टरले पनि भने, हामी चाहिँ यसमा के जिम्मेवारी छैनौँ, अब यो तिमीहरूले गरेको तिमीहरू नै ल्याऊ।
जिम्मेवारी छैन।
अब त्यो मरेको त दिन गइहाल्यो, भोलिपल्ट पनि दिनभरि गयो।
हजुर हजुर
पर्सिपल्ट 12-1 बजीको घटना हो यो चाहिँ, करिब करिब 1 बजीको घटना।
हजुर हजुर। अब तपाईँलाई डिस्टर्ब गर्दै गर्दाखेरि त्यो गाउँमा मरिसकेपछि अब त्यहाँ क्रिस्चियनहरू मात्रै थिएन, तर गैर इसाईहरू पनि त्यो गाउँमा थियो। त्यो समाजले चाहिँ कस्तो किसिमको दबाउ गर्यो त त्यहाँ?
प्राय त्यो गाउँ चाहिँ इसाईको गाउँ होइन, त्यो चाहिँ ऐसाईहरूको गाउँ हो।
हजुर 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 हजुर
इसाईको गाउँ चाहिँ अलिकति टाढा, त्यो चाहिँ ओखोमिया गाउँ हो र कछाडी गाउँ, कछाडीहरू बस्छन् अनि ओखोमिया भनेको चाहिँ आसामिसहरू बस्छन् त्यो गाउँमा चाहिँ।
हजुर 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 आसामी सर। हजुर।
अनि उनीहरूले भन्नु थाले, यो के तमासा हो तिमीहरूको, 2 दिन भइसक्यो लास, तिमीहरू दफनाउनु छैन, केही गर्नु छैन, किन यसो गरेको?
अनि किन पर्खिराखेको उनीहरूले चाहिँ?
किनभने अब त्यहाँ उनीहरू अडियन थिएनन्, एउटा कुरो, उनीहरूले अनुमति पाएको थिएन, त्यो दफनाउने अनुमति पाएको थिएन।
हजुर हजुर, दफनाउने
पास्टरहरूलाई उनीहरूले एप्रोच गरे, कुनै पास्टरहरूले मानेनन्, सहायता गरेनन्।
पास्टरहरूले मानेन। हजुर,
उनीहरू अब यस्तो अवस्थामा पुगे कि अब के गरौँ के गरौँ, there was no other way, there was no other option.
there is no other way. उनीहरू चाहिँ भनौँ भने चाहिँ डेड एन्डमा पुग्यो। अब यहाँ अमेरिकाको भाषा हो भने चाहिँ डेड एन्ड भनेको उता जाने ठाउँै छैन।
Date अब के गर्ने अवस्थामा पुग्दाखेरि चाहिँ उनीहरूले हामीलाई सिलगढीतिर फोनहरू गरे, के गरे, हाम्रो त्यतिखेर त म पनि थिइनँ त्यहाँनिर होइन, अनि अरूसँग पनि उनीहरूको कन्ट्याक्ट हुनु सकेन।
हजुर हजुर हजुर
अनि अन्तमा अब उनीहरूले के गर्ने के गर्ने त्यस्तो अवस्थामा चाहिँ ती 4जना भाइहरूले चाहिँ हात पक्रेछन्।
हजुर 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 हजुर।
अन्तिम विकल्प अब के गर्नुपर्ने, उनीहरूले यसरी भनेछन्, प्रभु यीशु, अरू मान्छेहरू पुरा हेरिरहेका थिए, रमिता थियो, अरू मान्छेले हेरिराखेका थिए, भिड थियो।
त्यहाँ अरू पनि मान्छेहरू थियो, भिड। हजुर
तिनीहरूले 4जनाले चाहिँ हात पक्रेर यसरी प्रार्थना गरेछन्, प्रभु यीशु, जुन ट्रेनिङमा डिएमएमको ट्रेनिङमा हामीले सिकेका थियौँ तिमीहरूले मुर्दाहरूलाई जिउँदो बनाउँछौ भनेर, त्यो कुरो तपाईँले गर्नुहोस् यहाँ भनेर मात्रै भन्दा मात्रै सबैजना मानिसहरू चिच्याउन थाले।
हजुर हजुर अँ अँ
त्यो किन चिच्याएका थिए भन्दाखेरि चाहिँ त्यो 14 वर्षको त्यो छोरी डेड बडी जो राखेको सुताएको थियो, त्यो डेड बडी चाहिँ जुरुक्कै उठेछ।
हजुर।
आमेन।
अरूले सोच्यो
अरूले चाहिँ सोच्यो अब यो चाहिँ भूत भनेर सबै कुद्नु थाल्यो मान्छेहरू होइन।
भूत। हजुर हजुर
त्यहाँदेखि त्यहाँ अचम्म भयो।
हजुर
अनि यदिसम्म कि त्यो छोरीको जुन खुट्टामा जो ठुङ्गेको थियो सापले, त्यो दाग पनि थिएन, त्यो ठुङ्गेको दाग पनि थिएन।
हजुर हजुर। मरिसकेको लास कति दिन मरेको?
2.5 दिन।
2.5 दिन, 2.5 डेज मरिसकेको। अहिलेको हाम्रो वैज्ञानिक भाषामा भनौँ भने किन सडिसकेको, 2 दिनमा त निकै सडिसकेको हुन्छ, गनाउनु थालेको थियो होला सायद अगस्त महिनाको कुरा।
अगस्त महिनाको कुरो।
अनि आसामको क्लाइमेटमा मरिसकेको मान्छे चाहिँ ती भाइहरूले त्यो प्रार्थना गरे। मलाई लाग्छ त्यो आश्चर्यकर्म चाहिँ त्यति बेला हुन्छ जति बेला चाहिँ हाम्रो संसार विकल्प हुँदैन, संसारमा कुनै आशा हुँदैन।
केही विकल्प हुँदैन।
अनि जब हामी कहिलेकाहीँ हाम्रो जिन्दगीमा चाहिँ एउटा कुनै किसिमको विकल्प हुँदैन, ठाउँ हुँदैन, अगाडि बढ्ने ठाउँै हुँदैन, त्यति बेला चाहिँ परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ। अनि त्यहाँदेखि के भयो?
जब त्यो भयो सबैजना मानिसहरू हताश भए, कुद्न थाले।
हजुर,
त्यहाँदेखि ती भाइहरूले उठेर प्रचार गर्छन् त्यहाँनिर, प्रभु यीशु चाहिँ जिउँदो हुनुहुन्छ, यो काम चाहिँ प्रभु यीशुले गरेको।
हजुर, हजुर,
अनि त्यसको पछाडि सबैजना मण्डलीहरूमा पनि थाहा भयो, मण्डलीका अरू पास्टरहरूले पनि उनीहरूलाई एक्सेप्ट गरे, साथ दिए त्यतिखेर।
हजुर, साथ दियो, हजुर, हजुर,
अनि त्यो गाउँमा ब्राह्मण, आसामिज ब्राह्मणहरूले प्रभुलाई ग्रहण गरे।
हजुर, हजुर, हजुर,
अनि अहिले त्यहाँनिर त्यो जग्गामा अनि त्यो जग्गा छोडेर अरू त्यसको आसपासको 3वटा ठाउँमा गरेर 4वटा जग्गामा मण्डली खडा भएको छ।
Praise the Lord, amen.
होइन,
Wonderful testimony. एकदमै यो आश्चर्य कर्मको गवाई सुन्नु पाउँदाखेरि हामी एकदमै आशिषित हुन्छौँ। अनि यसबाट हामी के देख्न सक्छौँ भनेदेखि चाहिँ परमेश्वर अझै पनि चङ्गाईको परमेश्वर हुनुहुन्छ। अनि विश्वास गर्नेहरूको निम्ति सबै कुरा सम्भव छ भनेर बाइबलले भन्छ नि। यी यस्तै परिस्थितिमा चाहिँ परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ। सायद तपाईँ त्यो परिस्थितिमा हुनुहुन्छ होला, सायद तपाईँको निम्ति अघि बढ्ने ठाउँ छैन, तपाईँको चारैतिरको ढोका बन्द भएको छ, तपाईँको निम्ति अरू केही पनि विकल्प छैन भनेदेखि चाहिँ you are about to see the miracles of God. तपाईँ चाहिँ परमेश्वरको आश्चर्य कर्मलाई देख्नै लाग्नु भएको छ। तपाईँ अडिरहनुहोस् विश्वासमा, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। पास्टर रिचार्ड, धेरै धन्यवाद। तपाईँले यस्तो गवाईहरू, यस्तो आश्चर्य कर्मको कुराहरू हाम्रो माझमा है, हाम्रो दर्शकहरूलाई तपाईँले सुनाइदिनु भयो। मलाई विश्वास छ उहाँहरू धेरै आशिषित हुनुभएको छ। आउँदो दिनहरूमा पनि हामी यस्तो किसिमको आश्चर्य कर्मको गवाईहरू लिएर हामी पक्का पनि यो सिलास थापा युट्युब च्यानलमा र सिलास थापा फेसबुक पेजमा आउनेछौँ। अन्तमा हामी यहाँबाट जाँदै गर्दाखेरि तपाईँको केही हाम्रो दर्शकहरूलाई केही बताइदिनुहुन्छ कि?
परमेश्वरलाई धन्यवाद होस्। यी सबै कुराहरूबाट परमेश्वरलाई महिमा मिलोस्। यी सबै कुराहरू गर्ने मानिस होइन, यी सबै कुराहरू गर्ने चाहिँ परमेश्वरको पुत्र यीशु ख्रीष्ट हुनुहुन्छ, जसले पवित्र आत्माको शक्तिमा यी कामहरू गर्नुहुन्छ। किनभने बाइबलमा यस्तो एउटा कुराहरू भनिएको छ, परमेश्वर पिताले मलाई पवित्र आत्माले अभिषेक गर्नुभयो ताकि गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति। यो सुसमाचार चाहिँ गरिबहरूको लागि हो। यो सुसमाचारमा चाहिँ सामर्थ अनि परमेश्वरको सुसमाचारमा चाहिँ परिवर्तनको सामर्थ्य। त्यो परिवर्तन चाहिँ के हो भने पाप र मृत्युबाट परिवर्तन भएर जीवनमा सर्नु। धन्यवाद। प्रभु यीशुमा विश्वास गर्दा पाइने कुराहरू चाहिँ यी नै हुन्।
बिदा हुनुभन्दा अगाडि हजुरहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भनेदेखि, यदि तपाईँले आजसम्म प्रभु यीशु ख्रीष्टलाई व्यक्तिगत रूपमा चिन्नु भएको छैन, जान्नु भएको छैन, ग्रहण गर्नु भएको छैन भनेदेखि म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ, जुन सत्यले पास्टर रिचार्ड सुवेदीलाई छुटकारा दिए, जुन सत्यले उहाँलाई बाटो देखाए, जुन सत्यले उहाँको शरीरमा भएको 17 वर्षसम्म सहनु भएको मुटुको रोगबाट उहाँले चंगाई पाए, त्यो काम तपाईँको जीवनमा पनि परमेश्वरले गर्नु सक्नुहुन्छ। केवल तपाईँले आफ्नो हृदय खोलेर उहाँलाई ग्रहण गर्नुहोस्, विश्वास गर्नुहोस्, तपाईँको जीवनमा पनि परमेश्वरले त्यो आश्चर्य कर्म निश्चय पनि गर्नुहुन्छ। मेरो जीवनमा पनि गर्नुभएको छ अनि लाखौँ लाख, लाखौँ नभनौँ करोडौँ मानिसहरूको जीवनमा त्यो आश्चर्य कर्म गरिएको छ। यदि करोडौँको जीवनमा त्यो आश्चर्य कर्म परमेश्वरले गर्नुभएको छ भने निश्चय पनि तपाईँको जीवनमा पनि त्यो आश्चर्य कर्म गर्नुहुनेछ। केवल विश्वास मात्र गर्नुहोस्। धन्यवाद यो भिडियो हेरिदिनु भएको लागि। मलाई विश्वास छ यसबाट तपाईँले पक्का पनि केही कुरा पाउनुभयो, आशिषलाई तपाईँले लिनुभयो भनिकन म विश्वास गर्छु। धन्यवाद। जय मसीह।